3 क्विन्टल च्याउ लिएर गएँ, 290 किलो च्याउ मेरो बिकेन। किसानलाई 290 किलो च्याउ नबिक्दा कस्तो भयो होला भन्नुहोस् त। 10 किलो च्याउ बेचेर गाडीमा फर्केर पाल्पा आएर 3 क्विन्टल च्याउ बेचे, 290 किलो च्याउ बेचेर भोलिदेखि एफएममा गएर च्याउ खाऊ मुटुक र क्यान्सर भगाऊ भनेको त बाहुनले पनि अलिअलि खान थाले, मगरले त खान्थे खान्थे, छेत्रीले त खाइरहेको थिए, अरूले त खान्थे, बाहुनले नखाने हो, जहाँ गए बाहुनले च्याउ खानुन्। टुँडिखेलमा सप्ताह लगा 3 क्विन्टल च्याउ आज बुटोलको बजारमा बसेर किसान हामी दाजुभाइ सबै मिलेर खुवाउँदैछौँ, माया बाँड्दैछौँ। ऐचो र पैचोलाई हामी फेरि कायम गर्नलाई हामी किसान भएर आएका छौँ। हामी किसान नेपालको छैन, विश्वकै शान हौँ। किनकि हामीले 40 सालमा अन्न बाँड्न सक्थ्यौँ, अहिले भिख मागेर खाने भनेको हाम्रो सोचको काम हो। दोष सृष्टिमा छ, दृष्टिमा छ, सृष्टिमा छैन। हामी सृष्टि चिन्न सकेनौँ, किनकि हाम्रो देशमा हिरा चुरिएको छ, हिरा खेर गइरहेको छ, हिरा बेच्न नपाउँदा किसानको पीडालाई हामी बुझ्नका लागि यो सङ्गठन हो। हामी अब दाजुभाइ एक भइसक्यौँ, एक हुनुपर्छ, एक हुनु थियो, अब भइन्छ। अब म गफले चिउरा भिजाउन सक्दैन, किसानले गफ लगाएर चिउरा भिजाएर यहाँ सत्य शान्ति र देश चलिरहेको थियो, षड्यन्त्रले देश बिग्रेको। अब हामी किसानले षड्यन्त्र गर्न पनि जाँदैन, किसानले षड्यन्त्र गर्न पनि दिँदैन र किसानले राम्रो चिज खुवाउँछ र शुद्ध खाएर बुद्ध बनाउँछ भनेर हिँडेको। हर हर वैद्य, घर घर वैद्य, शुद्ध खाउँ बुद्ध बनाऊ। हस्, नमस्ते।